अहिले राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमत प्राप्त सहित सरकारमा छ र पार्टीका सभापति रवि लामिछाने आफू पार्टीको सभापति भए पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको मात्रै होइन, डिपी अर्याललाई सभामुखसँगै सबै नेताहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएर आफू चाहिँ पार्टी मात्रै हाँकिरहेको यो अवस्थामा रविलाई हामीले कसरी चिन्ने, यहाँहरूले कसरी बुझ्नुहुन्छ?
एउटा त्यागी मान्छे,
हजुर
छोटकरीमा भन्नुपर्दा, एक शब्दमा भन्नुपर्दा त्यागी मान्छे, इमान्दार मान्छे, देशप्रतिको वफादार सिपाही।
हजुर, भनेपछि हामीले रविलाई अब नेता होइन राजनेता भन्दा उपयुक्त हुन्छ या हुँदैन?
एकदमै एकदमै।
हजुर, जस्तै अब पार्टी निर्माणको इतिहासलाई हेऱ्यो भने छोटो छ, तर यो छोटो समयमा जसरी पार्टीले एउटा दिग्विजय हासिल गर्यो त्यसको परिणाम त यति बेला पुराना अनुहारहरू यति बेला संसद र सरकारमा देखिएका छैनन्, नयाँ अनुहारहरू मात्रै छन्। मूलत धेरै युवाहरूको प्रतिनिधित्व छ र मन्त्री परिषदभित्र पनि त्यो समावेशिता त्यतिकै देखिन्छ र समग्रमा हेर्दाखेरि रविले अघि सारेका यी राजनीतिक कार्यक्रमहरूले नै आज देशको एउटा चाहिँ चित्र देखाइरहेको छ। भोलिका दिनमा फेरि अब दोस्रो तहको नेता बालेन्द्र शाहले प्रधानमन्त्री बनाउनु भएका रवि फेरि भोलिका दिनमा प्रधानमन्त्री बन्ने अवसरहरू भन्दा पनि देश बनाउन हो या के का लागि हो?
देश बनाउनुको लागि हो। यहाँ त प्रधानमन्त्रीको अथवा कुन मन्त्रीको भन्नुभन्दा पनि देश हाँक्ने मान्छेको आवश्यकता पर्यो।
हजुर
जेनजी आन्दोलन, जेनजी विद्रोह पश्चात देशले बालेन शाहको माग गर्यो, आम नेपाली जनताले बालेन शाहको माग गर्यो।
हजुर
अब की बार बालेन सरकार भन्दै जनताहरू सडकमा उत्रिए, आन्दोलनमा उत्रिए। त्यसैको फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 52 लाख समथिङ भोट ल्यायो र त्यसैको उपज हो बालेन शाह अहिले सरकार प्रमुख हुनुभएको।
हजुर, जस्तै अब हिजो रविहरू चाहिँ प्रश्न गर्ने स्थानमा हुनुहुन्थ्यो भने आज जवाब दिने स्थानमा हुनुहुन्छ। हिजो जनतासँग गरिएका बाचाहरू चाहिँ अब पुरा गर्नुपर्नेछ, त्यो पुरा गर्नका लागि त्यति सहज छैन, चुनौती धेरै छन्। अब सरकारमाथि यति धेरै चुनौतीका बीचमा काम गर्नुपर्ने दबाब छ, जनताले गरेका अपेक्षा अनुसार काम गर्न सक्ला सरकारले?
अवश्य सक्छ। पहिला त सुशासनको कुरा उठिरहेछ, सरकार सुशासनको मार्गमा अघि बढिसकेको छ। हामीले केही चाहिँ उदाहरणीय कामहरू पनि देखिसकेका छौँ। अर्थमन्त्रीले गर्नुभएका, शिक्षा मन्त्रीले गर्नुभएका, स्वास्थ्य मन्त्रीले गर्नुभएका सबै चिजहरू हामीले हेरिरहेका छौँ। गृहमन्त्रीको काम त झन् दिनै पछि डेलिभरी हजुरहरू हामी सबैले देखेकै कुरा हो। त्यो भएको कारणले पक्कै पनि देश सुशासनको बाटोमा अगाडि बढिसकेको छ। अब देशलाई कसरी आर्थिक रूपमा आर्थिक उन्नतिमा अगाडि बढाउने भन्ने विषयमा चाहिँ दिनहुँ चाहिँ मन्त्री परिषदको बैठक बसिरहेको छ। पक्कै पनि देशले नयाँ दिशा पाउनेछ र चुनौतीहरू त काम गर्ने मान्छेलाई हुन्छ नै होइन। चुनौती भएन भने काम गर्नुको त्यस्तो खुसियाली पनि रहँदैन। जब चुनौतीसँग सामना गर्ने क्षमता हुन्छ तब मान्छे एउटा दृढ र सक्षम हुन्छ। चुनौतीहरूलाई त्यत्रो गौण रूपमा लिनु पर्दैन। चुनौती त जीवनमा काम गर्ने मान्छेको जीवनमा आइ नै रहन्छ। यो त सरकार हो, सरकारको विरुद्धमा प्रतिपक्ष छ, प्रतिपक्षमा पनि उनै पुराना दलहरू हुनुहुन्छ। त्यो चुनौतीहरू उहाँहरूले खडा गर्नु स्वाभाविक कुरो हो। सरकारले त्यसलाई चिरेर अगाडि बढिराख्नेछ र बढिराख्दै पनि छ, हामीले देखिराखेका छौँ।
हजुर, देविका भण्डारीज्यू, जस्तै अब सरकारले केही एउटा पर्फर्मेन्स देखाएको छ, यो अवश्य पनि हो, यो सत्य पनि हो। तर अब गृहमन्त्रीको विषयमा पछिल्लो समय खास गरी फेवातालसँग सम्बन्धित जुन प्रसङ्ग छ त्यहाँ उहाँसँग जोडिए पछाडि गृहमन्त्रीमाथि पनि नैतिक प्रश्न त उठ्न थालेको छ। त्यसै गरी श्रम मन्त्रीले आफ्नै श्रीमतीलाई चाहिँ यो बिमा बोर्डमा सदस्य बनाएको भनेर पनि खबरहरू बाहिरिएका छन्। आखिर नयाँ र पुराना उस्ती त होइनन् भन्ने चाहिँ मान्छेले प्रश्न गर्न थाले नि। यो विरोधीहरूको एउटा मसला मात्रै हो कि यो काम गर्ने बेला कतै न कतै कमजोरी भएको हो?
गृहमन्त्रीले आफूसँग उठेको विषयलाई आफैले क्लियर गरिसक्नु भएको छ।
हजुर
स्पष्ट रूपमा उहाँले आफै वक्तव्य दिइसक्नु भएको छ कि त्यहाँको जमिन कसरी लिएको थियो, कुन अवस्थामा थियो होइन। भत्काउन पनि उहाँले नै तोड्दैछौँ भत्काउँदैछौँ भन्दाखेरि त्यहाँको नगरपालिकालाई हुन्छ भनेर उहाँले चाहिँ रोकटोक गर्नु भएको छैन। यो अर्थमा स्पष्ट रूपमा गृहमन्त्री नैतिक बान देखिनुहुन्छ। तर जसको जग्गा लिजमा लिनुभएको छ उहाँले चाहिँ ठगी गरेको देखिन्छ।
यो अवस्थामा है। र अब हामी सबै रास्वपामा चाहिँ हिजोदेखि राजनीति गरेर आएका मान्छे छैनौँ, शुद्ध राजनीति नै जीवनमा नगरेका व्यक्तिहरू चाहिँ यहाँ जोडिएका छौँ है स्पष्ट रूपमा। र देश बनाउने अभियानमा जोडेका छौँ। राजनीति जान्नुपर्छ भन्ने छैन, राजनीति बुझ्ने हो। र उहाँले आफ्नो कुरा आफै क्लियर गर्नुभएको छ। जहाँसम्म यता वैदेशिक रोजगार मन्त्रालयको विषयमा, उहाँको चाहिँ बिमाको विषयमा उहाँको श्रीमतीको न्युज अघि भर्खर मैले पनि थोरै हेरेको थिएँ। अब यो चाहिँ स्पष्ट मलाई पनि कन्फर्म थाहा भएन होइन, मैले यो कुरामा क्लियर पार्टीसँग समन्वय गरेर जवाब दिने नै छु। तर यो चाहिँ मनगढन्ते कुराले पनि मिडियाहरूले चाहिँ बाहिर ल्याउने गरेको छ, तपाईँ हामीलाई थाहा छ। सबै मिडियाहरू चाहिँ एकदमै क्लियर स्वच्छ रूपमा काम गरिरहेको छ, आफ्नो काम चाहिँ स्वच्छ क्लियर रूपमा गरिरहेको छ अथवा न्युज चाहिँ सही संश्लेषण गरिरहेको छ भन्ने कुरामा त तपाईँहरू मिडियावालाहरूलाई पनि कन्फ्युज छ होला कति मिडियासँग होइन। हो, त्यो भएको कारणले गर्दा यो कुरामा म पनि अघि भर्खर मैले पनि हेरेको थिएँ, त्यसले गर्दा के हो भनेर म पक्कै पनि बुझ्ने नै छु। तर गृहमन्त्रीको सवालमा उहाँले क्लियर जवाब दिइसक्नु भएको छ, सायद मैले दिनुपर्छ जस्तो लाग्दैन।
हजुर, जस्तै अब मानिसहरूले एक ढङ्गले आङ्कलन पनि गर्न थालेका छन्, यो अनुमान पनि हो। बालेन्द्र शाहले चाहिँ एक ढङ्गले आफ्नो कार्य सञ्चालन, सरकार सञ्चालन गरिराख्ने र रवि लामिछानेसँग त्यो समन्वय नगरेको भनेर पनि एक ढङ्गले चाहिँ प्रश्नहरू आइरहेका छन्। र मूलभूत रूपमा गृहमन्त्री सुदन गुरुङलाई अलि त्यो निर्देशात्मक ढङ्गले चाहिँ उहाँले चाहिँ भूमिका निर्वाह गरिरहेको भनेर पनि यो खबरहरू आएको छन्। यो कति सत्य हो या होइन, यसका विषयमा यहाँहरूको प्रतिक्रिया के छ?
यो चाहिँ यसै भन्नुभन्दा पनि वास्तवमा भन्नुपर्दा कृष्ण अब जन्मिँदैन, हामी नै कृष्ण बन्नुपर्छ भनेर आदरणीय सभापति रवि लामिछानेले भनिसक्नु भएको छ। क्लियर रूपमा उहाँले आफैले कृष्णको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। उहाँ के भन्छ हाम्रो मात्रै होइन, गृहमन्त्री प्रधानमन्त्रीको पनि अभिभावक हो, किनभने सिङ्गो अहिले लगभग 2/3 छेउमा पुगेको पार्टीको सभापति हुनुहुन्छ। त्यो अर्थले पनि उहाँ सबैको अभिभावक हो। त्यो अर्थमा उहाँले सुझाव सल्लाह दिनु स्वाभाविकै कुरा हो र दिनु पनि पर्छ। त्यसलाई अन्य रूपमा अन्यथा लिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। उहाँहरू अब कामै हो नि, अरूको त कामै हो नि, गलत भाषा सिर्जना गर्ने, अफवाह फैलाउने। अब हिजोदेखि 36 वर्षदेखि उहाँहरूले त केही गर्नु भएको छैन होइन, देशलाई यो अवस्थामा पुर्याउनु भएको छ। अनि आज उहाँहरूले त सानो सानो कुराहरू खोजिरहनु भएको छ नि, कहाँनिरबाट बदनाम गरौँ, कहाँनिरबाट बदनाम गरौँ भनेर खोजिरहनु। त्यो अवस्थामा गलत भाषा सिर्जना गर्नु त्यत्रो ठुलो कुरा भएन कि उहाँहरूको नजरमा। तर कतिपय अब यो सामाजिक सञ्जालहरूमा पनि ट्रेन्ड सिर्जना गर्न र कतिपय चाहिँ भ्युजको लागि पनि होइन, त्यहाँबाट पनि आर्थिक आम्दानी र त्यसको लागि पनि गलत समाचारहरू फैलाइरहनु भएको छ। यसको विषयमा मैले पनि सरकारमा बस्ने साथीहरूलाई पनि ध्यान आकर्षण गराइराखेको छु कि यो चाहिँ विषयमा यो जुन सामाजिक सञ्जालमा चाहिँ तथ्यविहीन कुराहरू चाहिँ ल्याउनुहुन्छ साथीहरूले, यो एकदमै रङ छ र तथ्यविहीन कुराहरू ल्याएर जुन भ्रम सिर्जना गरेर गलत भाषा सिर्जना गरिन्छ, यस्तोहरूलाई चाहिँ एकदम गौण रूपमा हेरेर कारबाहीको प्रक्रियामा पनि सरकारले लानुपर्छ भन्न पनि चाहन्छु।
हजुर, देवकी भण्डारीज्यू, जस्तै अब जनताको अपेक्षा एकदमै ठुलो छ, हाम्रो स्रोत साधन चाहिँ थोरै छ होइन, अनि हाम्रो चाहिँ कर्मचारी संयन्त्र हेऱ्यो भने अत्यन्तै भद्दा र अल्छी छ। यो संयन्त्रबाट साँच्चै जनताले अपेक्षा गरेको र रास्वपाले जे सङ्कल्प लिएर अघि बढेको छ त्यही अनुसार काम गर्न त सजिलो पक्कै छैन होला।
एकदमै एकदमै चुनौतीपूर्ण छ। चुनौतीपूर्ण भए पनि सरकारले हेरिराखेको छ। सरकारले कर्मचारी तन्त्रमा भएका कर्मचारी करारका कर्मचारीहरूलाई हटाउने त म्यान्डेटै अगाडि ल्याइसकेको छ। अब फेरि पनि अरू कर्मचारीहरूमा पनि हिजो जुन राजनीतिक नियुक्तिमा बाँडफाँड गरेर पुराना दलहरूले आफ्ना मान्छेहरूको भर्ती केन्द्र बनाएका छन्, 46 सालदेखि यता 36 वर्षको त अहिले तत्कालै एक महिना पनि सरकार भइसकेको छैन। अहिले नै हामीले आशा गर्नु चाहिँ होइन, आशा गर्नु चाहिँ त्यत्रो उयो रहेन। तर कर्मचारी तन्त्रमा भएको भ्रष्टाचार, अनियमितता र कमिसन तन्त्रलाई चाहिँ सरकारले पक्कै पनि निहालिराखेको छ। अनि त्यसै पनि हरेक कुरालाई अनलाइन मार्फत चाहिँ जनतालाई सेवा दिने भनिराखेको छ। पक्कै पनि यसलाई मिलाएर हरेक कुरालाई चाहिँ हेरेर लानेछ। र अब चाहिँ कर्मचारीहरूले पनि यो खालको गतिविधि गरेर नेपाली नागरिकलाई दुःख दिएको खण्डमा सिधै हेलो सरकारको के अरे फोन नम्बर त सिधै हामी समक्ष सबैसँग छ नि, तपाईँ हामी सबैसँग तुरुन्तै कल गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु त अब त जनताले सक्छ नि, होइन र?
हजुर हजुर देवकीज्यू, यहाँनिर अलिकति थोरै जोडेँ मैले। जस्तै अब सरकार गठन भएको 24 घन्टा नपुग्दै सम्भवतः नेपालको इतिहासमा एउटा जननिर्वाचित प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ पक्राउ गरेर हिरासतसम्म पुर्यायो। यद्यपि त्यो अदालतबाट अब परमादेश पछाडि चाहिँ उहाँहरू रिहाई त हुनु रे, तर यो जुन खालको एक्सन गर्यो नि सरकारले, यो प्रतिशोध साध्यो भनेर भन्छन् नि खास गरी एमाले काङ्ग्रेसहरूले, यसलाई के जवाब दिनुहुन्छ?
उहाँहरूले त्यो भन्नु स्वाभाविक कुरा हो नि। यत्रो बालक छोराछोरी स्कुलको ड्रेसमा, पोसाकमा टाई र चप्पल लगाएर पिठ्यूमा ब्याग बोकेर, स्कुले ब्याग बोकेर शान्तिपूर्ण आन्दोलनमा आइरहेको छोराछोरीहरूलाई ताकी ताकी कञ्चट र छातीमा गोली हान्दै गर्दा ती शब्द एकपल्ट पनि केपी शर्मा ओली पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीले बोल्न सक्नुहुन्न। पटक पटक 24 गते 24 गते मात्र भन्नुहुन्छ। अनि 24 गतेको आगजनीमा उहाँहरूकै पार्टीका मान्छे अग्रपन्थीमा पक्राउ परिरहेको तपाईँ हामी सबैले देखेकै कुरा हो। अनि उहाँहरू 24 गतेको टार्गेटलाई लगेर अहिलेको सरकार प्रमुखलाई दोष दिनुहुन्छ भने उहाँहरू कति गलत हुनुहुन्छ। यत्रो बालक छोराछोरीको ज्यान जाँदै गर्दाखेरि जलेका चिजहरू त जोसुकैले जलायो बनाउला, तर ती गुमेका आमाका काख उहाँहरूले फिर्ता दिन सक्नुहुन्छ? ती छोराछोरीहरू वापस गर्न सक्नुहुन्छ?
हजुर
त्यसले गर्दाखेरि भनेको जीवनभन्दा ठुलो कुरा चाहिँ त्यो होइन। आन्दोलनमा क्षति हुन्छ, त्यो स्वाभाविक कुरा हो, तर यहाँ त जीवनको क्षति भएको छ, ज्यानको क्षति भएको छ।
हजुर
आमाका छोराछोरी स्कुल पठाएका छोराछोरी फर्केर आउँछन् होला भनेर खाना पकाएर भाँडामा राखेकी आमाको खाना भाँडामै सुकेर नष्ट भएको छ। त्यो अवस्थामा बच्चा बच्ची मार्दै गर्दाखेरि यस्ता क्रूर अपराधीहरूलाई म त भन्छु यिनीहरूलाई त कारागारमा आजीवन थुन्नुपर्ने हो। अब यो सबै संयन्त्रमा भनिहाले राजनीति नियुक्ति छ, कहाँ कहाँ के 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 बिग्रिएको छ, बिग्रिएको अवस्थामा उहाँहरू अब छुट्नुहुने कि के भन्छ अरे थुनामा जानुहुने भन्ने त्यो त अदालतको विषय रह्यो होइन।
हजुर हजुर हो
सर्वोच्चले एउटा खालको म्यान्डेट चाहिँ दिएको छ, तर त्यो हुँदै गर्दा पनि आम नेपाली नागरिकसँग यहाँहरू पनि बुझ्नुहोस् कि आम नेपाली नागरिकले उहाँहरूलाई बाहिर आएको हेर्न चाहँदैन।
हजुर। जस्तै अब रास्वपाभित्र चाहिँ रविलाई चाहिँ देउता मान्ने चलन छ, अर्थात् रविलाई चाहिँ भगवानै जस्तै गरेर पुज्ने चलन छ। यो नेता पुज्ने होइन, नीति बुझ्ने हो भन्ने चाहिँ राजनीतिमा हुन्छ नि म्याडम, तर रास्वपाभित्र पनि अन्य पार्टीमा जस्तै छ भन्छन्।
एकदमै एकदमै नीति पुज्ने हो, एकदमै नीति पुज्ने हो। आदरणीय सभापति रवि लामिछानेले नीति निर्माण गर्नुभएको छ, त्यो नीति हामी सबैलाई मन परेर हामी रास्वपामा छौँ। यदि रविले पनि गल्ती गरेको खण्डमा र गल्ती प्रमाणित भएको खण्डमा हामी उहाँलाई देउता मान्दैनौँ, त्यो खण्डमा हामी खबरदारी गर्छौँ, अमला उठाउँछौँ।
हजुर
तर अहिलेसम्म उहाँलाई लगाइएका आक्षेपहरूमा उहाँ काहीँ पनि दोषी प्रमाणित हुनुभएको छैन। यो अर्थमा उहाँले जे जे अहिले मुद्दाहरू हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा उठेको थियो, आज ती ती मुद्दाहरू जेनजीले उठायो र ती मुद्दाहरू स्थापित हुने अवस्थामा हुँदै गर्दाखेरि चाहिँ नीति नै स्थापित भएको हो। मान्छेको हेर्ने दृष्टिकोण चाहिँ त्यो तरिकाले देखिएको हो र जनताको हितमा, नेपाली नागरिकको हितमा काम गर्छ भने त किन भगवान त अर्को जन्मेर आउँदैन, हामी मानुसभित्रै भगवान पनि उत्पत्ति हुने होला अनि राक्षस पनि हाम्रै बेहोराले उत्पत्ति हुने होला नि त। त्यो अर्थमा रवि लामिछानेले गरेका सही कर्मको फल त हामीले भगवान जस्तै काम गर्नुभएको भनेर देखेला नि त। अहिले जुन उहाँले त्याग गर्नुभएको छ सरकारकै विषयमा पनि, त्यहाँ पनि त उहाँको कति ठुलो योगदान छ त। भन्नु त जेल उहाँ बस्नुभयो होइन, जेलबाट भगौडाको संज्ञा उहाँलाई दिइयो, अनेक तर उहाँले सहनुभयो होइन।
हजुर हजुर
उहाँको ज्यानको के अरे के हो अन्तिम इच्छासम्म भन्ने पनि सोधियो, रातारात चाहिँ चितवनबाट पोखरा पुर्याइयो होइन। यी सबै पीडाहरू त उहाँले भोग्नु भएको छ नि, तर पनि यो सबै चिजलाई चाहिँ उहाँले स्वीकारेर उहाँले जुन त्याग गर्नुभएको छ, यो वास्तवमै यो कलियुगको कृष्णको रूपमा मैले रवि लामिछानेलाई हेरेको छु।
हजुर हजुर। जस्तै अब निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेता, कार्यकर्ता र निर्वाचित सांसदहरूलाई यस्तो फलामी अनुशासन छ, उनीहरूले चाहिँ चाहेका अभिव्यक्तिहरू पनि अभिव्यक्त गर्न पाउँदैनन्, पार्टीसँग परामर्श गरेर मात्रै बोल्नुपर्ने, यो एक ढङ्गले निरङ्कुशता पनि छ भनेर भनिन्छ नि म्याडम, यो कति सत्य हो?
यसलाई निरङ्कुशता भन्न मिल्दैन। म तपाईँसँग बोलिराखेको छु, टिभी टुडेमा म बोलिराखेको छु, मलाई खोइ अङ्कुश छैन त।
हजुर
तर जे पायो त्यही बोल्नु पाएन, तथ्यविहीन कुरा बोल्न पाइएन, शङ्काको आधारमा कुनै कुराहरू बाहिर ल्याउनु भएन। आफू चाहिँ अभियन्ता भएको छु, सामाजिक सञ्जालमा आएको छु अथवा भाइरल भएको छु अथवा चाहिँ म चाहिँ एउटा चाहिँ सक्षम व्यक्ति हुँ भन्दैमा उहाँहरूले चाहिँ जथाभावी अभिव्यक्ति दिनु भएन नि त। कुरा त्यहाँ हो। अहिले उहाँहरू सांसद हुनु भइसकेको छ, सांसद भइसकेको व्यक्तिहरूले त नीति निर्माण गर्ने होला नि त। त्यो तहमा बस्दै गर्दाखेरि उहाँहरूले कति कुरा बोल्ने, कति कुरा नबोल्ने, कति कुरा चाहिँ आफूले बोल्ने क्रममा ब्रेक लगाउने, अनि कति कुरा जनताले पचाउला, कति कुरा चाहिँ आफूले बोल्ने कन्डिसनमा चाहिँ कति चाहिँ रोक्नु पर्ला भन्ने कुराको जबसम्म उहाँहरूलाई नलेज हुँदैन तबसम्म त पार्टीले त हामीलाई लगाएको छैन त। उहाँहरूलाई त त्यो स्वाभाविक कुरा हो नि, किनभने उहाँहरूलाई त जनताले जिताएर पठाएको के अरे माननीयहरू हो नि त।
अनि उहाँहरूले त अनुशासनमा रहेर बोल्नुपर्छ होला नि त, त्यो त नीति पनि होला नि त, होइन र?
हजुर हजुर। जस्तै अब मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो विशाल पार्टी बनेको छ जो जनताले अनुमोदन गरिदिएका छन्। करिब 52 लाख मतदाताले विश्वास गरेको पार्टीको रूपमा स्थापित भएको यो विशाल पार्टी छ। यो पार्टीको मुख्य रूपमा चाहिँ रवि लामिछाने र सरकार सञ्चालनमा बालेन्द्र शाह हुनुहुन्छ, त्योसँगै अरू साथीहरू पनि हुनुहुन्छ। यो पार्टी अब 5 वर्षसम्म यसरी एक ढिक्का भएर जान्छ या जाँदैन, बिचमा टुटफुटको सम्भावना छन् भनेर भन्छन् नि, पार्टी एक ढिक्का छ या त्यस्ता सङ्केतहरू छन्, के भन्नुहुन्छ यस विषयमा?
भन्नेले त जे पनि भनिदिन्छ, मैले अघि नै भनिसकेँ त, भन्ने सबैलाई हामीले चाहिँ अहिले वाक स्वतन्त्रताको कुराहरू पनि छ, भन्नेले जे पनि भन्न पायो होइन।
हजुर
उहाँहरूप्रति गलत कुरा बोल्दाखेरि मुद्दा लाग्यो भने, साइबर ब्युरोमा मुद्दा चल्यो भनेदेखि केही हदसम्म चाहिँ सजायको भागीदारी होला, नत्र भने त वाक स्वतन्त्रता सबैलाई छ। अनि त्यो भएको कारणले गर्दा अरूले बोलिदिनु स्वाभाविक कुरा हो, तर पार्टीभित्र त्यस्तो कुनै प्रक्रिया छैन।
हजुर
पार्टी एक ढिका भएर अगाडि बढेको छ, एकदम क्लियर छ। सरकारमा जाने चाहिँ धेरै जसो चाहिँ मेरो भन्दा पनि कम उमेरको हुनुहुन्छ, भाइ बहिना पनि हुनुहुन्छ होइन, हामीसँग पनि सल्लाह लिनुहुन्छ, सांसदहरू पनि त्यस्तै हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि भनेको अब यो वा त्यो भनेर पार्टीमा चाहिँ हामी माथि अथवा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूमाथि चाहिँ भ्रम फैलाउने काम चाहिँ गर्छन्, तर त्यसमा हामी चाहिँ एक ढिका छौँ। हिजो सानो दल हुँदा त थियौँ भनेदेखि त अब त हामीलाई कसैले तोड्न सक्ने हिम्मतै गर्दैन। र अर्को कुरा चाहिँ जहाँ रवि लामिछाने र बालेन्द्र शाह बिचको भन्ने विषयहरू बेला बेला ल्याइराख्छन् नि, हुँदै होइन।
हजुर
उहाँहरू राम लक्ष्मण हो, उहाँहरू कहिले पनि फुट्नुहुन्न। हामी उहाँहरू दुवैलाई नेतृत्व मानेका छौँ, अभिभावक मानेका छौँ र दुवैले देश चलाउनुहुन्छ। अब 5 वर्ष होइन, अब 20 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले देश हाँक्ने कुरामा ढुक्क हुनुहोस् र सबैजनालाई यो कुरा पनि भनिदिनु होला, एकदमै 20 वर्ष अब रास्वपाले देश हाँक्नेछ।
हजुर।